नमस्कार, म उमेश श्रेष्ठ अल्फा कोरियन भाषा स्कुलबाट। म तपाईहरुलाई आजबाट चाहिँ अल्फा कोरियन भाषा स्कुलको फेसबुक पेजबाट चाहिँ कोरियन भाषाको बेसिक क्लासदेखिको क्लास तपाईहरुलाई दिन गइरहेको छु। कोरियन भाषाको यो बेसिक क्लासदेखि राम्रोसँग पढ्नुहोला। हाम्रो अल्फा कोरियन भाषामा चाहिँ कोरियन ल्याङ्ग्वेज मात्र होइन, जापानिज ल्याङ्ग्वेजको पनि क्लास हुन्छ। पढ्न चाहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यहाँ तल दिएको नम्बर 9851277565 नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अल्फा कोरियन भाषाको ब्रान्चहरू चाहिँ सूर्यविनायक, कोटेश्वर, बागबजार र नयाँ बस पार्कमा रहेको सहर्ष जानकारी गराउँदछु। अब हामी यो कोरियन भाषाको आजबाट चाहिँ पहिलो दिन भएको कारणले हामी बेसिक क्लासबाट सुरु गर्दैछौँ। अब राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यहाँनिर केही कोरियन भाषाको कुराहरू यहाँ दिएको छ। यहाँ दिएको कुराहरूले फेरि हामी सर पढेर हेर्छौँ है त। अब हामी नेपालीमा कोरियन भाषा अथवा कोरियन वर्णमाला भन्छौँ। यो कोरियन वर्णमालालाई हामी अंग्रेजीमा भन्नुपर्दाखेरि कोरियन अल्फाबेट भन्छौँ। यो कोरियन अल्फाबेटलाई चाहिँ हामी कोरियन भाषामै भन्नुपर्दाखेरि हाङ्गुल भन्छ, हाङ्गुल भन्छ। हाङ्गुल भनेको कोरियन लिपि हो, कोरियन वर्णमाला हो। जसरी नेपाली भाषामा नै आफ्नो लिपि हुन्छ, हामी नेपाली भाषाको लिपिलाई देवनागरी शैली अथवा देवनागरी लिपि भन्छौँ भने कोरियन भाषाको यो अक्षर अथवा अल्फाबेटलाई चाहिँ हामी हाङ्गुल भनेर भन्छौँ। अब हामी यो हाङ्गुलको बारेमा हामी केही पढ्छौँ। सबै भाषाको आफ्नो लेख्ने शैली वा लिपि हुन्छ। कोरियन भाषाको लिपि वा वर्णमालालाई अथवा लेख्ने शैलीलाई चाहिँ हामी हाङ्गुल भनेर भन्छौँ, हाङ्गुल भनिन्छ। हाङ्गुलमा अथवा कोरियन वर्णमालामा 14वटा आधारभूत अथवा बेसिक र पाँचवटा चाहिँ मिश्रित गरी जम्मा 19वटा व्यञ्जन वर्णहरू हुन्छ। व्यञ्जन वर्णलाई कोरियन भाषामा छाउम भनेर भनिन्छ, छाउम भनेर भनिन्छ। अब हामी यो कोरियन भाषाको 19वटा व्यञ्जन वर्णहरूमध्ये सबभन्दा सुरुमा हामी आधारभूत व्यञ्जन वर्ण, सबभन्दा सुरुमा हामी यो आधारभूत व्यञ्जन वर्ण हेर्छौँ। यो आधारभूत व्यञ्जन वर्णलाई कोरियन भाषामै भन्नु पर्यो भने हामी हिबोन छाउम भन्छौँ, हिबोन छाउम भन्ने है त। ल अब हामी यहाँ मैले सुरुमा 7वटा मात्रै कोरियन भाषाको व्यञ्जन वर्णहरू दिएको छ। अब यो 7वटा कोरियन भाषाको व्यञ्जन वर्णलाई के भनिन्छ त्यो हामी एकचोटि हेर्छौँ र यसलाई कसरी लेख्ने भन्ने बारे सिक्छौँ। यहाँ हेर्नु होला, सबभन्दा सुरुमा दिएको अक्षर छ ग, यसलाई हामी ग भन्छौँ, आधा अक्षर हो यो कोरियन भाषाको व्यञ्जन वर्णको सुरुवाती अक्षरहरू। यो दोस्रो नम्बरलाई हामी न भन्छौँ, तेस्रो नम्बरकोलाई हामी द भन्छौँ, द सबै आधा अक्षर। त्यसै गरी चौथोलाई हामी र भन्छौँ, यसलाई पनि आधा भनेर पढ्छौँ। र पाँचौँमा छ म, यो पनि आधा अक्षर भयो। र छैठौँमा छ यसलाई हामी ब भनेर भन्छौँ। र अन्तिममा दिएको सातौँ नम्बरलाई हामी स भनेर भन्छौँ। यिनीहरू सबै अहिले आधा अक्षर। कोरियन भाषाको सुरुवाती व्यञ्जन वर्णहरूलाई हामी आधा अक्षर रूपमा यसरी हामी ग, न, द र म, ब, स यसरी हामी पढ्छौँ है। यसलाई हामी सिङ्गल सिङ्गल गरेर ग, न, द र म, ब, स भनेर नै पढ्छौँ भने यसलाई हामी यसरी ग्रुप बनाएर नै हामी पढ्छौँ। ग्रुपमा सुरुको चारवटा र पछाडिको तीनवटा गरेर भनेको मतलब ग न द र, ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स, यसरी हामीलाई कण्ठ गर्छौँ। अब यो ग न द र म ब सलाई कसरी लेख्ने कोही नसक्ने भन्ने बारे हामी सिक्छौँ। अब हेर्नु होला, यो सातवटा ग न द रलाई हामी कसरी लेख्ने भन्ने बारे हेर्छौँ है त। अघि हामीले लेख्यौँ यसलाई, हैन, यो ग भनेर, यो न भनेर नेपालीमा, त्यस्तै गरी यो द, यो सबै हामीले आधा अक्षरको खुट्टा काट्नुपर्छ। त्यस्तै गरी र, र, म, ब अनि स यसरी लेख्यौँ। अब यसलाई हामीले कसरी लेख्ने भन्ने बारे सिक्छौँ।
ग लेख्नको लागि तेह्र धर्छो र ठाडो यस्तो गर्ने, यो ग भयो। अनि न लेख्नको लागि क्यापिटल यल लेख्ने, न भयो। त्यस्तै गरी द लेख्नको लागि क्यापिटल यल अनि माथिबाट पनि एउटा धर्ताउँदाखेरि द भयो। र लेख्नको लागि यो डिजिटल 2 जस्तो लेख्ने, यसलाई हामी र भन्छौँ। अनि स्क्वायर अर्थात् चार पाटे लेख्ने, यसलाई हामी म भन्छौँ। त्यस्तै गरी ब लेख्नु पर्यो भने ठाडो धर्छ दुईटा, बिचमा धर्छ तान्ने र तल पनि तान्ने, यसलाई ब भन्छौँ भने सलाई हामी उल्टो भी जस्तो अथवा उल्टो वाइ लेख्ने, त्यसलाई हामी स भन्छौँ। यसलाई फेरि पनि म एकपटक रिपिट गर्छु कसरी लेख्ने भनेर। तेह्र दर्शमा ठाडो ग, ठाडो दर्शमा तेर्सो क्यापिटल यल जस्तो न, अनि त्यही न लेख्ने, न को माथि पनि धर्छ तान्ने द भयो। अनि डिजिटल 2 जस्तो यसलाई हामी र भन्छौँ। अनि स्क्वायर अर्थात् चार पाटे यसलाई हामी म भन्छौँ। त्यस्तै गरी ठाडो धर्छ दुईटा तान्ने र तलबाट बन्द गरेर बिचमा पनि यसलाई जोड्ने, उल्टो ए जस्तो भन्न पनि सकिन्छ, यसलाई हामी ब भन्छौँ भने यो उल्टो वाइ जस्तो अथवा उल्टो वाइलाई हामी उल्टो भी जस्तो मात्रै बनाउन सकिन्छ, यसलाई हामी स भन्छौँ। ल, यसरी हामीले यो सातवटा व्यञ्जन वर्ण लेख्यो भने अब हामी तल अझै हाम्रो सातवटा एकल व्यञ्जन वर्ण छ, यसलाई हामी के भन्छौँ र यसलाई कसरी लेख्ने भन्ने बारे त्यो सिक्छौँ। अब हामी यहाँ बाँकी बसेको सातवटा व्यञ्जन वर्णलाई के भनिन्छ र यसलाई कसरी लेख्छ भन्ने बारेमा सिक्छौँ। यो सबभन्दा अगाडिको गोलोलाई हामी अ भनेर पढ्छौँ, अ। दोस्रोलाई हामी ज भनेर पढ्छौँ, तेस्रोलाई हामी छ भनेर पढ्छौँ। यसलाई पनि हामी खुट्टा काट्ने हो, यो अलाई पनि खुट्टा काट्ने हामी सुरुमा आधा हुने भएको कारणले। त्यसै गरी अर्को चौथोमा छ, यसलाई हामी ख भन्छौँ, ख। अनि अर्को छ ख, यो फ, र यसको अन्तिमलाई हामी ह भनेर पढ्छौँ। यिनीहरू सबै आधा हुन्। अब यसलाई कसरी लेख्ने भन्ने बारे हामी हेर्छौँ, लेख्नु ल हेर्नु होला। यसलाई कसरी लेख्ने भन्दाखेरि गोलो मात्रै लेख्ने अ भएको, अनि तेरो धर्छ, तेरो धर्छ पनि अघि हामीले पढेको स जोड्ने यो ज भयो। यही ज लेख्ने, ज को माथि सानो धर्छ दिने यो छ भयो। यो छलाई हामी यसरी लेख्न सकिन्छ, माथि दिएको तेर्सोलाई ठाडो गरेर यस्तो हामी यसलाई पनि हामी छ भन्न सकिन्छ। यो माथिको तेर्सो दिए पनि भयो अथवा ठाडो दिए पनि भयो, त्यो गर्दाखेरि पनि के त छ नै हुन्छ। त्यस्तै गरी उल्टो एफ लेख्ने, यसलाई हामी ख भन्छौँ, उल्टो एफ जस्तो ख भयो। अनि क्यापिटल ई लेख्ने, क्यापिटल ईलाई हामी थ भन्छौँ। झ्यालको फ्रेम जस्तो बनाउने है, यसरी दुईवटा तलतिर तानेर माथितिर अलिकति लामो लामो तान्यो भने यो झ्यालको फ्रेम जस्तो हुन्छ, यसलाई हामी फ भन्छौँ। र अन्तिममा तेर्सो धर्छौँ, मुनि अलिकति लामो तेर्सो धर्छौँ, तल गोलो, यसलाई हामी ह भन्छौँ। यो हलाई हामी यस्तो नि गर्न सकिन्छ, यो तेर्सोलाई ठाडो लेखेर अनि तेर्सोको तेर्सै तल गोलो यसरी हो हामी ह भयो। यसलाई हामी फेरि पनि रिपिट गर्छौँ एकचोटि, फेरि पनि हेर्नुहोला। गोलो मात्रै लेख्यो अ भयो, तेरो धर्सो तलबाट यसरी उल्टो भी अथवा वाइ जोड दियो, स जोड दियो, ज हुन्छ। यही ज लेख्ने, ज को माथि सानो तेर्सो दिने, सानो दिने त्यो चाहिँ छ हुन्छ। उल्टो एफ लेख्ने यो ख भयो, क्यापिटल ई लेख्ने यो थ भयो। अनि माथि धर्छ अनि अलिअलि छोडेर तलतिर तान्ने, तल पनि त्यस्तै धर्छ दिने, झ्यालको फ्रेम जस्तो बनाउने ख भयो भने हको लागि सानो धर्छ, मुनि अलिकति लामो धर्छ र तल गोल लेख्ने यो ह भयो। यो हलाई हामी यस्तै लेख्न सकिन्छ, ठाडो मुनि तेर्सो अनि तल गोलो दिएर यसरी पनि हामी ह लेख्छौँ। ल, यिनीहरू भयो हामीले कसरी चाहिँ व्यञ्जन वर्णहरू पढ्दैछौँ र त्यति व्यञ्जन वर्ण के के हुन् र कसरी लेख्छ भन्ने बारे हामी सिक्दैछौँ। हामीले 19वटा व्यञ्जन वर्णहरूमध्ये हामीले माथि 14वटा एकल व्यञ्जन वर्णहरूको नाम के हो र कसरी लेखिन्छ भन्ने बारे पढ्यौँ भने अब हामी हेर्छौँ तल छ संयुक्त अथवा मिश्रित व्यञ्जन वर्णहरू। यो संयुक्त अथवा मिश्रित व्यञ्जन वर्ण किन भनेको भन्दाखेरि दुईवटा जोडेर बनाएको कारणले संयुक्त अथवा मिश्रित व्यञ्जन वर्णहरू भनेको छ यहाँनिर होइन। यहाँ तल 5वटा दिएको छ, त्यसलाई हामी खराब छाउँ पनि भनेर भन्छौँ। यो जम्मा 5वटा रहेको छ। अब यसलाई किन हामीले संयुक्त मिश्रित भन्यो भने यहाँनिर ग ग दुईटा मिसाएको छ, त्यस कारणले यहाँ ग ग दुईटा मिसाएको, ग ग दुईटा मिसाएको कारणले यसलाई हामीले संयुक्त भनेको। यहाँ पनि यसरी हामीले the the दुईटा मिसाएको छ, यहाँनिर हामीले ब ब दुईटा मिसाएको छ, यसमा हामीले स स दुईटा मिसाएको छ र यसमा चाहिँ हामीले ज ज दुईटा मिसाएको छ। त्यस कारण यसलाई हामीले के भन्यौँ त? त्यस कारण यसलाई हामी संयुक्त अथवा मिश्रित व्यञ्जन वर्ण भन्यौँ। अब यो संयुक्त अथवा मिश्रित व्यञ्जन वर्ण के के हुन् र यसलाई हामीले के भनेर उच्चारण गर्नुपर्छ, कसरी लेखिन्छ, अब त्यो हामी सिक्छौँ। ल, अब हामी यो संयुक्त अथवा मिश्रित व्यञ्जन वर्णलाई के भनिन्छ र कसरी लेखिन्छ भन्ने बारे हेर्छौँ। यहाँ हेरौँ पाँचवटा व्यञ्जन वर्णलाई के भन्छ भनेर। यो सुरुकोलाई हामी प भन्छौँ, आधा अक्षर हो यो पनि। त्यसैगरी दोस्रोलाई हामी त भन्छौँ, यो पनि आधा। त्यसैगरी तेस्रोमा छ प, यो पनि आधा। र चौथोमा छ मोटो स, यो पनि आधा। र अन्तिममा छ च, यसलाई पनि हामी आधा अक्षर भनेर पढ्छौँ। यसलाई लेख्ने चाहिँ कसरी भन्दाखेरि हेरौँ, अब यहाँनिर ग ग दुईटा मिलेर क बनेको छ, ग ग यसरी दुईटा मिलेर क बनेको छ। त्यस्तै गरी the the दुईटा मिलेर त बनेको छ। त्यस्तै गरी ब ब ब दुईटा मिलेर प बनेको छ। स स दुईटा मिलेर स स दुईटा मिलेर मोटो स बनेको छ। र अर्को ज ज ज दुईटा मिलेर च बनेको छ। यसलाई फेरि पनि एकचोटि रिपिट गरेर म लेख्छु, हेर्नु होला राम्रोसँग। तपाईहरुले पनि यसलाई कापीमा सारेर राम्रोसँग पढ्नु होला यदि पढ्ने नै हो भने। ग ग दुईटा मिल्यो क भयो, the the दुईटा मिल्यो त भयो। त्यस्तै गरी ब ब ब ब दुईटा मिल्यो प भयो र स स दुईटा मिल्यो यो मोटो स भयो र ज ज दुईटा मिलेर यो च भयो। यसरी छ। अनि तपाईहरुलाई यही सँगसँगै तपाईहरुलाई जानकारी गरौँ, यो 3 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। नयाँ क्लास पढ्न चाहने विद्यार्थीहरूले बेलामा सम्पर्क गर्नुहोला। अनि अर्को कुरा, होस्टेल बस्ने है, होस्टेल बसेर कोरियन भाषा पढ्न चाहने विद्यार्थीलाई क्लास फ्री। तपाईले यसको बारेमा बुझ्नको लागि मलाई फोन गर्नुहोला 98 5 12 75 565 यो नम्बरमा फोन गर्नुहोला, म तपाईँलाई बताउँछु। यो अफर चाहिँ जेठ 15 सम्म, जेठ 15 2083 है, जेठ 15 को 2083 सम्म यो वर्षको लागि। अब अर्को वर्ष अथवा दसैँ पछाडि पनि यो अफर त आउला, तर अहिलेको लागि चाहिँ यो जेठ 15 गतेसम्म आएर होस्टेल बसेर कोरियन भाषा सिक्न चाहनुहुन्छ अथवा जापानिज भाषा सिक्न चाहनुहुन्छ भने क्लास फ्री दिन सकिन्छ। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। अब यो भयो 19वटा व्यञ्जन वर्ण मध्ये 5वटा मिश्रित व्यञ्जन वर्ण। अब हामी अरू हेर्छौँ। अब यहाँ हेर्नु होला, हामीले अघि गण दर भनेर पढ्यौँ यसरी होइन, गण दर अ ब स अ ज छ थ थ फ ह भनेर पढ्यौँ। कोरियन भाषामा हामी त्यसरी पढ्ने गरिन्छ। तर यसैलाई नेपालीको तरिकाले पढ्ने अलिकति भिन्न छ। हामी नेपालीमा क ख ग यसरी पढ्दै गएको, त्यसरी पढ्दाखेरि अलिकति भिन्न छ। हामीले क ख ग लेख्नु पर्ने यसरी लेख्नु पर्यो होइन। हामी नेपालीमा सिरियल्ली यसरी क ख ग भनेर पढ्छौँ, तर यो क ख ग अनुसार पढ्यो भने चाहिँ यो तरिकाले पढ्नु पर्यो। ग ग दुईटा मिसाएको क, अनि उल्टो एक जस्तो ख र यो ग यसरी पढ्नु पर्यो है। अब हामी अगाडि जुन क पढ्छौँ यो क चाहिँ अलिकति के त दुईवटा अक्षर मिलेको भयो। त्यसपछि खमा यो गमा एउटा अक्षर थपेको र ग चाहिँ सिङ्गल अक्षर छ। त्यस्तै गरी अब घ र ङ यहाँ छैन, हामी ङ त पढ्छौँ तर ङ यहाँनिर छैन, घ त हुँदै हुँदै छँदै छैन होइन, घ भन्ने अक्षर यहाँ छँदै छैन, ङ चाहिँ छ, हामी पछि पढ्छौँ। त्यसपछि च छ ज आयो, यसमा झ भन्ने अक्षरै छैन र यो यहाँ भन्ने पनि अक्षर छैन, यो अक्षरहरू छैन होइन, यो घ पनि छैन। अनि हामीले च छ ज पढ्दाखेरि च यसरी ज ज दुईटा मिसाएर च अनि ज को माथि एउटा धर्स छ र यो ज भनेर पढ्यौँ। त्यस्तै गरी अब त्यहाँभन्दा मुनि टदेखि अनसम्म कुनै पनि अक्षर छैन। तदेखि त थ द ध भन्ने अक्षर यहाँ हुन्थ्यो, ध भन्ने अक्षर पनि छैन, हुँदैन कोरियन भाषामा। यो the the दुईटा मिस्यो त भयो, ई जस्तो थ भयो र यो सी जस्तो जस्तो यो चाहिँ हामीले द भनेर पढ्छौँ भने अर्को क्यापिटल यल जस्तो हामी न भनेर पढ्छौँ। त्यसपछि प फ ब भ भन्ने अक्षर कोरियन भाषामा छैन है, भ भन्ने अक्षर पनि कोरियन भाषा छैन। अब यो ब ब दुईटा मिसायो यसलाई प भनेर पढ्यौँ। अनि अर्को यो फ्रेम जस्तो भोका र झ्यालको फ्रेम जस्तो फ भनेर पढ्यौँ। अनि कसै कसैले उल्टो ए भनेर यसरी पनि लेख्ने चलन छ होइन। यसलाई यसरी भन्दा नि हामी के त यो टक्क चारपाटे मिलाएर लेख्छौँ, यसलाई हामी ब भन्छौँ। र अर्को स्क्वायर चारपाटे यसलाई हामी म भनेर पढ्छौँ। भने अर्को अब यहाँ तलतिर र ल ओ यसरी हामी पढ्थ्यौँ, यसमा र छ, ल पनि हामी पढ्छौँ, नपढ्ने होइन। ललाई हामी कुन अवस्थामा पढ्ने भन्ने बारे हामी पछि पढ्छौँ। यो डिजिटल दुई जस्तो यसलाई हामी र भन्दा पर्यो। रलाई नै हामी ल पनि भन्ने चलन छ, यही रलाई नै हामी ल पनि भन्ने चलन, तर कुन अवस्था भन्ने बारे हामी पछि पढ्छौँ। र ल, अब यहाँ ओ छैन, ओ छ कोरियन भाषामा, तर ओलाई हामी स्वर वर्णमा पढ्छौँ। त्यसपछि ए भनिन्छ कोरियन भाषामा, हामी एलाई पनि हामी स्वर वर्णमा पढ्छौँ। अनि यो स स दुईटा मिसाएको मोटो स भयो, सिङ्गल स भएको यो पातलो स भयो। अनि हामी एउटा कुरा यो अ भन्ने अक्षर हामी नेपाली भाषामा स्वर वर्णमा पढ्थ्यौँ, तर कोरियन भाषामा चाहिँ हामी व्यञ्जन वर्णमै पढिरहेको छ भने अन्तिममा छ ह, यो ह चाहिँ सानो तेरो धर्सो अनि अलि लामो धर्सो र मुनि गोलो यसरी लेखेपछि यो ह हुन्छ। अनि अर्को यहाँनिर छे त्र र ज्ञा भन्ने अक्षर चाहिँ कोरियन भाषामा छैन भनेर भन्न सकिन्छ। ल यसरी हामी नेपाली भाषामा चाहिँ 36वटा व्यञ्जन वर्णहरू पढ्छौँ भने कोरियन भाषामा जम्मा 19वटा मात्रै व्यञ्जन वर्ण हामीले पढ्यौँ है। यसरी हामी 19वटा व्यञ्जन वर्णहरू कोरियन भाषामा सिक्न सकिन्छ। ल तपाईहरुले 19वटा व्यञ्जन वर्ण कसरी लेख्ने, के के भन्ने भन्ने बारे तपाईले हेरिसक्नुभयो। अब हामी चाहिँ अहिले अल्फा कोरियन ल्याङ्ग्वेज अथवा जापानिज ल्याङ्ग्वेज स्कुलबाट अहिले हामी क्लास लिइरहेका छौँ। हाम्रो अल्फा कोरियन भाषा स्कुलको हेड अफिस चाहिँ हाम्रो सूर्य विनायकमा रहेको छ। सूर्य विनायकको फोन नम्बर छ 98 23 0 29 29। त्यस्तै गरी हाम्रो शाखा कार्यालय कोटेश्वरमा पनि छ। कोटेश्वरको ठ्याक्कै चोकैमा पुलिस चौकीबाट 2 घर जति बालकुमारीपट्टि, त्यहाँको फोन नम्बर छ 98 023 75 565। त्यस्तै गरी बागबजारको ठ्याक्कै रत्नपार्कको पुलबाट झर्ने बित्तिकै पहिलो दाहिने घरमा छ, त्यहाँ पनि हाम्रो ब्रान्च रहेको छ। फोन नम्बर 98 35 88 74 74। त्यस्तै गरी बसपार्क, नयाँ बसपार्कको माछा पोखरी चोक भन्छौँ हामी, ठ्याक्कै हाइवे त्यो रिङ रोडमै छ। फोन नम्बर छ 97 64 788 000 रहेको छ। अब तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ कोरियन भाषा, जापानिज भाषा, यसमा वर्किङ र स्टुडेन्ट सबैले वर्किङ भिसा र स्टुडेन्ट भिसा सबै भिसाको लागि हामीलाई तपाईले सम्झिन सक्नुहुन्छ है। वर्किङ र स्टुडेन्ट जापानको लागि अथवा कोरियाको लागि तपाईले यो स्टुडेन्ट भिसा अथवा वर्किङ भिसाको लागि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी यस्तै गरी अर्को क्लास लिएर हामी भोलि फेरि पनि आउनेछु। यसरी दिनदिनै तपाईहरुले यसरी पेजमा राखिएको अथवा हाम्रो युट्युब च्यानल राखेको भिडियोहरू हेरेर तपाईले सिक्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम चाहिँ के छ भने मैले मेरो आफ्नै स्कुलको नाम राखेको छु है। त्यसमा यो अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल मात्र छ, यो जापानिज चाहिँ छैन हैन। युट्युब च्यानलको नाम चाहिँ अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल छ है। यसरी मैले तल लेखेँ अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल भनेर दिएको छ। ल युएसमा पनि तपाईले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। फेरि हामी भोलि भेट्नेछौँ।